अर्थमन्त्री स्वर्णिम वाग्लेले संसदमा जेठ 15मा पेश गरेको आर्थिक विधेयकमा के के संशोधन गरियो त? आउनुहोस्, जेठ 15मा अर्थ मन्त्रालयको वेबसाइटमा अपलोड गरिएको विधेयकको दस्तावेजमा गरेका फेरबदल र संशोधनबारे म तपाईँलाई बुझाउँछु। संशोधन 1। जेठ 15मा अपलोड गरिएको आर्थिक विधेयकमा सबै प्रकारका सवारीमा सडक निर्माण दस्तुर 5% राखिएको थियो। पछि अपलोड गरिएको दस्तावेजमा 20 लाख रुपियाँसम्मका सवारी साधनमा 2.5% दस्तुर कायम गरेको उल्लेख छ। सुरुमा अपलोड गरेको दस्तावेजमा सवारीको मूल्य उल्लेख थिएन। संशोधन 2। जेठ 15मा अपलोड गरिएको विधेयकमा पेट्रोल र डिजलको पैठारीमा प्रति लिटर 10% हरित कर लाग्ने उल्लेख थियो। पछि त्यसलाई संशोधन गरेर प्रति लिटर 10 रुपियाँ बनाइयो। संशोधन 3। जेठ 15मा अपलोड भएको आर्थिक विधेयकमा घरायसी प्रयोजनका लागि 50 युनिटसम्मको विद्युत शक्तिमा भ्याट नलाग्ने तर त्यसभन्दा बढीमा लाग्ने व्यवस्था गरियो। तर यो व्यवस्थाले ऊर्जा उत्पादकहरूले नेपाल विद्युत प्राधिकरणलाई बिजुली बेच्दा पनि भ्याट लाग्ने भयो। जेठ 16मा त्यसलाई संशोधन गरियो र घरायसी प्रयोजनमा 50 युनिटभन्दा माथि बिजुली खपत गर्नेको हकमा 5% भ्याट लाग्ने उल्लेख गरियो। बिजुली कारोबार गर्ने व्यवसायका लागि भने भ्याट नलाग्ने व्यवस्था गरियो। संशोधन 4। महानगरपालिका र उपमहानगर बाहेकका क्षेत्रमा नयाँ चलचित्र हल स्थापना गर्नेलाई सुरुको 10 वर्षसम्म पूर्ण रूपमा आयकर छुट दिने व्यवस्था सुरुको विधेयकमा उल्लेख गरिएको थिएन। तर पछि संशोधन मार्फत आयकर ऐनको दफा 11मा 3 ओ थपेर महानगरपालिका र उपमहानगरपालिका बाहेकका क्षेत्रमा स्थापित चलचित्र घरलाई 10 वर्षसम्म कर छुट दिने व्यवस्था गरियो। संशोधन 5। आयकर ऐनको दफा 11 को 16 खमा प्राकृतिक व्यक्तिले निजी भवनको बिमा गरेको रहेछ भने त्यस्तो बिमा बापतको भुक्तानी गरेको वार्षिक प्रिमियम वा 10,000 रुपियाँ जुन घटी हुन्छ त्यस्तो रकम करयोग्य आयबाट घटाई बाँकी रहने रकममा मात्र यस करको गणना गरिने व्यवस्था गरिएको छ। सुरुको विधेयकमा यो व्यवस्था नभएकोमा पछि थपिएको छ। संशोधन 6। शिक्षण शुल्क बापत भुक्तानी गरेको वार्षिक रकमको 25% वा 25,000 रुपियाँ जुन कम हुन्छ त्यो रकम करयोग्य आयबाट घटाउन पाउने व्यवस्था संशोधनमा गरिएको छ, जुन पहिले थिएन। के अर्थमन्त्रीले संसदमा दर्ता भइसकेको विधेयक संसदमा पत्र लेखेर आफूखुसी परिवर्तन गर्न पाउँछन् त? संसदमा पेश गरेको आर्थिक विधेयक यसअघि सामान्य टाइपिङ मिस्टेक हुँदा सच्याउने गरेको थियो, तर करका दर नै हेरफेर गर्ने गरी सच्याउन पाउने कानुनी व्यवस्था भने अहिलेसम्म छैन। संसदमा पेश भइसकेको आर्थिक विधेयकमा भएका विषय सच्याउन संसदमा ल्याउनु पर्ने हुन्छ। बरु करको दर हेरफेर गरेपछि संसदमा जानकारी गराउनु पर्ने भन्ने कुरा आर्थिक विधेयकको दफा 18मा स्पष्ट व्यवस्था छ। पूर्व अर्थमन्त्री प्रकाश शरण महत विगतमा टाइप मिस्टेक भएर सच्याए पनि यस्तो करको दर हेरफेर नै भने नहुने गरेको बताउनुहुन्छ। यसमा नियतवश गरिएको हो वा होइन भन्ने विषय नै अनुसन्धान गरिनुपर्ने उहाँको भनाइ छ। प्रतिनिधि सभा नियमावली 2083 को दफा 145मा विनियोजन विधेयक सम्बन्धी कार्यविधिको व्यवस्था छ, जसमा पनि संशोधनको कुनै व्यवस्था भेटिँदैन। मङ्गलबार सरकारका प्रवक्ता सस्मित पोखरेललाई हामीले सोधेका थियौँ, करका दर हेरफेरको विषयमा उठेका प्रश्नको बारेमा सरकारको धारणा के हो? हेरौँ उहाँको जवाफ।
अर्थमन्त्रीज्यूले एकदम मेहनत गरेर एकदमै राम्रो बजेट ल्याउनु भएको छ, त्यसमा हाम्रो पूर्ण समर्थन छ।